तपाई पनि मोटोपनको शिकार हुनुभएको छ। जुम्बा जाउँ, जिम जाउँ, घुँडाका हड्डीहरू घिसिएका छन्, कम्मरका नसाहरू च्यापिएका छन्, व्यायाम गर्न मिल्दैन, छुट्टै परेशान। योग क्लासहरू जोइन गर्न जाउँ, पर्याप्त समय छैन। रनिङ गरौँ, एडीहरू घिसिएका छन्, पाइतलाहरूले टेकेर धेरै समयसम्म हिँड्न मिल्दैन। के गरौँ भनेर चिन्तामा हुनुहुन्छ। सँगै डाइटिङ गरौँ या उपवास राखौँ या त विज्ञापनमा आइरहने अनेक प्रकारका मोटोपन कम गर्ने भन्ने खालका औषधिहरू प्रयोग गरौँ। नो डाइटिङ, ओन्ली डाइट मिलाएर खानुहोस्। नो मेडिसिन, ओन्ली मेडिटेसन। आजै आफ्नो तौल चेक गर्नुहोस्, आजै आफ्नो कम्मरको मोटोपनलाई इन्ची टेप लगाएर हेर्नुहोस्। हरेक दिनमा यहाँले 1 देखि 3 केजी वेट कम गर्न सक्नुहुन्छ। सँगै 30 दिनसम्म यी अभ्यासहरू गरेर हेर्नुहोस्, यी विधिहरू गरेर हेर्नुहोस्। जसलाई व्यायाम गर्न समय छैन, जसलाई योग गर्न समय छैन, जसलाई शरीरको अनेकन दुखाइले हिँड्न दौड्न मिलेको छैन भने यहाँहरूका निमित्त आजको यो भिडियोलाई अन्त्यसम्म हेर्न लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न कति पनि कन्जुस्याइ नगर्नुहोस् है त। सर्वप्रथम त हप्तामा मात्र एक दिन, एक हप्तामा एक दिन नुन मात्रै छोडिदिनुहोस्, अरू केही छोड्नु पर्दैन। न 16 घन्टाको उपवास, न किटो डाइट, न कुनै डाइट, मात्रै हप्तामा एक दिन पुरा 24 घन्टा नुनलाई छोडिदिनुहोस् र त्यस दिन तपाईँको शरीरबाट कति पिसाब जान्छ त्यो हेर्नुहोस् र अर्को दिन तपाईँको वेट चेक गर्नुहोस्। 2 केजीसम्म तपाईँको वेट लस भएको हुनेछ। नपत्याए गरेर हेर्नुहोस्, रिजल्ट पाउने तपाईँले हो। त्यसै गरी अब हामीले बिहानको नास्ताको सुरुवात कसरी गर्ने भने कुनै पनि काँचो चिजबाट, जस्तै अङ्कुरित गरिएका गेडागुडी हुन् या काँक्रो हुन् या मुलाहरू हुन् या गाजर हुन् या कुनै पनि आदि आदि चिजबाट बिहान नास्ताको सुरुवात गर्नुहोस्। फलफुल अलिकति कम खानुहोस्। यदि तपाईँले छोड्न सक्नुहुन्छ, तपाईँलाई कुनै चिज छोड्नै मन छ भने मैदा र चिनीलाई छोडिदिनुहोस्, अरू कुनै चिज छोड्नु पर्दैन। त्यसै गरी यहाँको दैनिकी भोजनमा एक दिन जौको परिकार खानुहोस्, एक दिन एक छाक बिहानको खाना एक छाक तपाईँले कोदोको परिकार खानुहोस्, एक छाक फापरको परिकार खानुहोस्, बाजरा पाउँछ एक छाक बाजराको परिकार खानुहोस्। जे तपाईँलाई सम्भव हुन्छ त्यही खान सक्नुहुन्छ। त्यसै गरी साँझमा रोटी खाँदै हुनुहुन्छ भने कहिले कोदोको रोटी खानुहोस्, कहिले फापरको रोटी खानुहोस्, कहिलेकाहीँ आलसको रोटीहरू, आलसलाई हल्का तातो बनाउनुहोस् र आलसलाई पिस्नुहोस् र त्यसको पिठो बनाउनुहोस्, मिक्सरमा पिसेर पनि बन्छ। आलसको रोटी खानुहोस्। अझ यसमा थोरै पालुङ्गोको सागहरू, अन्य चिजहरू थोरै नुन राखेर खानुभयो भने यस टेस्टी पनि हुन्छ। त्यसै गरी कहिले गहुँको रोटी खानुहोस्, कहिले आफ्नै घरको चनाहरू हुन्छ, चनालाई पिस्नुहोस् र चनाको रोटीहरू खाने गर्नुहोस्। जति खानुहुन्छ त्यति रोटी तयार पार्नुहोस्। एउटा रोटी आफ्नो थालमा लिनुहोस्, एक कचौरा तरकारी लिनुहोस्, एउटा रोटीलाई 30वटादेखि 32वटा टुक्रा पार्नुहोस् र प्रत्येक एक टुक्रालाई 32 पटक चपाउनुहोस्। हाम्रो मुखमा र्याल हुन्छ, त्यो र्यालले त्यो खाएको खानालाई पुरै भिजाएर पानी बनाइदियोस्, त्यसरी चपाएर खानुहोस्। खाना खाइसकेपछि यहाँले वज्र आसनमा बस्ने गर्नुहोस्। वज्र आसन कसरी बस्ने भने यसरी बसिदिने, यसरी वज्र आसनमा बसिदिने मात्र 5 देखि 10 मिनटसम्म। त्यसपछि यहाँ छतमा अथवा बाहिर कतै टहल्न जानुहोस्। टहल्दा नै तपाईँले तपाईँको शरीरलाई फुलभन्दा हलुङ्गो पाउनुहुनेछ, मानव हावामा उडे झैँ मान्नुहुनेछ। मात्रै के गर्यौँ त हामीले? खानालाई चपाएर खायौँ, खानालाई चेन्ज गरेर खायौँ, कहिले हामी के खायौँ कहिले के खायौँ। त्यसै गरी बिहानको खाना खाएको 1 घन्टा पछाडि यदि छ भने, सम्भव छ भने अपराजिताका 4वटा फुलहरू त्यो बाहिरको हरियो निकालेर मात्र फुल राख्नुहोस् र पानीमा पकाउनुहोस्। त्यसमा 1-2 दाना सुकमेल राख्न सक्नुहुन्छ र 1 कप चिया बनाएर पिउनुहोस्।
त्यसले पनि हामीले खाएको खानाहरू पचाउन मात्रै होइन, अरू के गर्छ त्यो बताउँदै जानेछु। त्यसै गरी बेलचन्डा, बेलचन्डा भन्ने यहाँहरूलाई थाहा छैन भने हाम्रो गाउँघरमा त्यसलाई लर्चो भनेर भन्छौँ। त्यसको रातो चिया बनाउनुहोस्। अपराजिताको चिया निलो बन्छ भने बेलचन्डाको चिया रातो बन्ने गर्दछ। यसले हाम्रो शरीरको मोटापा मात्रै होइन, यसले हाम्रो शरीरको रगतलाई प्युरिफाई गरेर हामीलाई क्यान्सर हुनसम्मबाट जोगाउँछन् यी चियाहरूले। यस्तो किसिमको चिया पिउन सक्नुहुन्छ। यदि यो पनि छैन, कुनै चिज सम्भव भएन, कहिले यसको सिजन हुन्छ कहिले हुँदैन है, त के गर्ने भने एक चम्चा सोप, 4-5 दाना सुकमेल र एक चिया चम्चा ज्वानो राखेर तपाईले यदि सिधे नुन खानुहुन्छ भने एक चिम्टी सिधे नुन, छैन भने एक चिम्टी कालो नुन राखेर मजाको चिया बनाउनुहोस्। खाना खाएको 1 घन्टा पछाडि, बिहानको खाना खाएको 1 घन्टा पछाडि त्यो चियालाई पिउने गर्नुहोस्। त्यसपछि तपाईले खाएको खाना पनि डाइजेस्ट हुन्छ। यहाँ मोटोपनको मात्र कुरो छैन, यसरी खाना खाने विधि र यस्तो जीवनशैलीले हामीले 500 सम्म पुगेका इन्सुलिन लगाउने सुगरका बिरामीहरूको सुगर पनि अहिले फास्टिङ 90 र खाना खाएर 100 110मा ल्याएका छौँ। यो विधिले मोटापन मात्रै होइन, यसले सयौं अरू शरीरका रोगहरूलाई अन्त्य गर्नेछ। त्यस्तै गरी बेलुकाको खाना खाँदा यहाँले सकेसम्म सूर्य अस्त नहुँदै खाने, सूर्य नडुब्दै खाने बानी बसाल्नुहोस्। तरकारी जति सकिन्छ झोलिलो तरकारीहरू बनाएर खानुहोस् र कम्तीमा पनि बिहान बिस्तारै बिस्तारै जति सकिन्छ बिस्तारै आफ्नै आँगनमा भए पनि खाली माटो जहाँ छ अथवा दुबो जहाँ छ त्यहाँ खाली खुट्टाले हिँड्ने गर्नुहोस्, जसले गर्दाखेरि प्रकृतिले त्यो चिजलाई आफूभित्रको जति पनि टक्सिन छ नि त्यो टक्सिनलाई प्रकृतिले आफ्नोतर्फ खिचेर हामीलाई ऊर्जा दिने गर्दछ। त्यसै गरी खाना खानु 1 घन्टा पूर्व, खाना खाएको 1 घन्टा पश्चात बीचमा पानी नपिउने गर्नुहोस् र खाएको खाना जब प्रत्येक खानालाई 1 2 भनेर चपाउँदै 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 खानुहुन्छ, 32 पटक, 32वटा दाँत छन्, 32 पटक, चाहे ढिँडो नै होस्, हाम्रो बानी खाप्ला खुप्लो यसरी निल्ने बानी हुन्छ। यहाँ हाम्रो चाकी छैन, आन्द्राहरू छन्। यसैले गर्दाखेरि यहाँ हामीलाई एकदमै, हामीलाई बाहिर थाहा हुँदैन, हामीले त भर्यो सिद्ध्यो, तर यिनलाई पचाउन अत्यन्तै गाह्रो पर्न जान्छ। त्यसैले ठोस चिजहरू, चाहे काँक्रा खाँदै हुनुहुन्छ, चाहे अन्य कुनै फलफुल खाँदै हुनुहुन्छ, चाहे गाजर मुला केही खाँदै हुनुहुन्छ, मुखमा टुक्रा पर्यो भने 1 2 3 4 गर्दै 32 पटक चपाउने। बिहानको खाना पहिले कटौरामा राख्ने र कटौराबाट थालमा खनाउने, सँगै त्यो खानालाई पनि बेसरी चपाएर खाने। बाँकी यति गरेर हेर्नुहोस्, 30 दिनमा मात्रै 30 दिन गरेर हेर्नुहोस्, तपाईँले 5 देखि 15 केजी, 7 देखि 15 केजीसम्म तपाईँको तौल घटेको रिजल्ट पाउनुहुनेछ। गरेर हेर्नुहोस्, 30 दिन त हो, जीवनका 30 वर्ष बिते, 40 वर्ष बिते, तर चाहे अनुसारको शरीर कहिले पनि बनाउन सकिएन। जुन मोटोपनका कारणले प्रेसरका रोगी भयौँ, सुगरका रोगी भयौँ, शरीरका हड्डीहरू घिसिए, पाइतलाका हड्डीहरू घिसिए भने 30 दिन तपाईँले तपाईँलाई नै च्यालेन्ज गर्नुहोस्, आजदेखि मैले यो रुटिन फलो गर्नेछु, आजदेखि मैले यो गर्नेछु र मेरो शरीरलाई मैले भने बमोजिमको बनाउने छु भनेर आफैले आफैसँग सङ्कल्प, आफूले आफैसँग प्रण गर्नुहोस्। बाँकी रह्यो शरीरको सेप मिलाउने विधि। जस्तो कसैलाई छाती फराकिलो चाहियो, छाती फराकिलो, पेटभित्र पसेको, हिप बाहिर निस्किएको है, कसैका यिनीहरू बढेर यहाँसम्म पुगेको, कसैका यो पाखुराहरू बिना कामले यहाँ यहाँ आएर झोलिएका, यसरी टाइट गर्ने कुनै पनि विधि यदि चाहनुहुन्छ भने अर्को भिडियोमा मात्रै पेट घटाउनलाई गर्ने केही व्यायामहरू, मात्र थाईहरू हिपहरू कम गर्नलाई, मात्र छातीहरू बढाउने घटाउने व्यायामहरूका अनेकन भिडियो आइरहनेछन्। पहिले मोटोपनलाई कम गर्नुहोस्, पहिले त तौललाई कम गरेर यहाँले भने बमोजिमको रिजल्ट पाउनुहोस्। यहाँहरू सबैजनाको स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जाँदा जाँदै यो भिडियो तपाई जस्तै न व्यायाम गर्न सक्ने न डाइटिङ गर्न सक्ने तपाई जस्तै अनेकन साथीभाइलाई सेयर गरिदिनुहोस् है। जय।